पशुपतिनाथ भगवान की, तारकेश्वर महादेव की, श्रीमद् भागवत पुराण की। नारायण राम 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 जय गुरु गणेश।
हर हर जय गुरु गणेश।
शिरमा बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 दोस्रा लिउला नाम।
हामीले पनि दोस्रा लिउला।
गङ्गा पुत्र कुमारको दोस्रा लिउला नाम। नारायण राम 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 सरस्वती माई तिमीले
हर हर सरस्वती माई तिमीले।
कण्ठ खुला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण राम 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 पीठमा हनुमान।
हाम्रो पनि पीठमा हनुमान।
कुमार राखौ कालिकालाई पीठमा हनुमान। नारायण भगवानको मन्दिरमा भयो आज भेला, सबै मिली नाचौँ गाउँ भेट भएको बेला। हो कि होइन? कति खुसी मिल्छ भन्ने छैन कुनै गिन्ती, दसैँ चक्र जोडी सबलाई बिसाए है बिन्ती। नारायण राम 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 गर्छु नमस्कार।
मैले पनि गर्छु नमस्कार।
दसैँ चक्र जोडी कान गर्छु नमस्कार। नारायण भगवानको मन्दिरमा हुन्छ भजन हाम्रो, लाग्छ मलाई यो संस्कृति संसारकै राम्रो। एकैछिन सुन्नु होला सबले दिए ध्यान, संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण राम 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 जोगाऊ संस्कृति।
हामीले पनि जोगाउँ संस्कृति।
नेपाल हाम्रो कति राम्रो जोगाऊ संस्कृति। नारायण दुई दिनको चोला हाम्रो छैन कुनै भर, अर्को जन्म छ कि छैन कसले देख्या छ र? छ त?
छैन।
बाँचुन्जेल कर्म गरौँ गरौँ सधैँ पुण्य, सधैँभरलाई कसैलाई नराम्रो नगर्नु, कोही नसोच्नु सानो, सकेसम्म सबलाई राम्रो व्यवहार गर्दै जानु। एकै वचन मिठो बोल्देऊ बाबा आमासँग, तिम्रै तिनै तिम्रा दुई वचनले हुन्छन् उनी दङ्ग। नारायण राम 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 भुल्न हुँदैन।
कसैले नि भुल्न हुँदैन।
आफ्नो कर्म कसैले नि भुल्न हुँदैन। नारायण सोइच्छाले जन्मन्न कोही, पाउन्न कोही मर्न, राम्रो कर्म गर्नै पर्छ पृथ्वीमा झर्न। ठान्न हुन्न मै सर्वस्व, मै हुँ जान्ने गुन्ने, ईश्वरले हिसाब गर्छन् तिम्रा पाप पुण्य। नारायण राम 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 बुझाउ राम्ररी।
हामीले पनि बुझौँ राम्ररी।
गर्यो भने पाप हुन्न फली पाप, बुझाउ राम्ररी। नारायण राम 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 कुन लीला भनौ त, जुन लीला हेर्यो उही लीला राम्रो, कुन लीला भनौ त। नारायण पहिलो नाम श्री गणेशाय नमः, गङ्गापुत्र कुमारलाई सम्झिने भो मन। तेस्रो सरस्वती माईलाई सम्झी अघि सर्छु, सीता कसकी छोरी थिइन् मैले बयान गर्छु। नारायण राम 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 गर्छु बयान। कसकी छोरी सीताको हुन् माता पिता, गर्छु बयान। नारायण लङ्कापुर नाम गरेको सहर एउटा साझा, विभाषाका छोरा थिए रावण भन्ने राजा। ती राजाका 100 रानी थिए थरी थरी, जेठी रानी थिइन् हेर मैया मन्दोदरी। नारायण राम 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 लङ्कापुरैमा
हेर हेर लङ्का पुरैमा।
गर्थे हेर राजा रावण भन्ने राजा लङ्कापुरैमा। नारायण लङ्कापुरको राज्य नैविषारण्यको क्षेत्र, 88,000 ऋषि बस्थे त्यहाँ यत्र तत्र। तपस्यामा क्या तपस्यामा सेनापति बोलाएर लागे भन्नलाई। नारायण। लङ्कापुरका राजा रावण थिए दुष्ट खाले, राज्यका सब जनतालाई सताउन थाले। सबजनाले मान्नु पर्छ म राजाको डर, तिरी सिसा उठाएर ल्याउन पर्यो कर। नारायण। राम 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 ल्याउ ल्याउ मागेर, कसले के के दिन्छ नदिनी सिद्धिन्छ, ल्याउ ल्याउ मागेर। नारायण। रावणका सेनापति, सुन्नु है के भयो त्यसपछि। रावणका सेनापति गए कर लिन, तपस्यामा बसेकाले के सक्थे र दिन। लछार पछार गर्न थाले जसरी नि चाहिन्छ, नत्र कहाँ यसै यहाँ बस्नलाई पाइन्छ। नारायण। राम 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 हुकुम भएको छ। महाराजा रावणको आज हुकुम भएको छ। हे नारायण, महाराजा रावणको आज हुकुम भएको छ। नारायण। ऋषिहरू सबै मिली थाले सल्लाह गर्न। रिस उठ्यो है ऋषिहरूलाई अब यसरी लछार पछार गरेर कर लिन गएपछि ऋषिहरू सबै मिली लागे सल्लाह गर्न, यो रावणको पर्छ अब हामीले सेखी झार्न। त्यसपछि एक एक थोपा रगत र रौँ जम्मा गर्न थाले, एउटा बाँसको ढुङ्ग्रो ल्याई सबै त्यसमा हाले। नारायण। राम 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 सराप दिएर,
सराप दिएर,
रहेछ साह्रै कंस होस् विनाश वंश, सराप दिएर। हे नारायण, रहेछ साह्रै कंस होस् विनाश वंश, सराप दिएर। नारायण। दरबारतिर लागे सेना ढुङ्ग्रो बोकिकन। अब त्यस्तो लिएर दरबारतिर गएछन्, अब के भन्ने होलान् राजाले है? राजाले के भन्ने होलान् दुखी गरी मन, के ल्यायौ त भनी सोध्छन् रावण ती राजा, बाँसको ढुङ्ग्रो राखिदिन्छन् सैनिकले माझ। नारायण। राम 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 लिनुस् हातैमा,
लिनुस् हातैमा,
छैन अरू केही ल्याएका छौँ यही, लिनुस् हातैमा।
हे नारायण, छैन अरू केही
लङ्कापुरको राजालाई थाल्यो पिर पर्न। 88,000 थोपा रगत त्यो ढुङ्ग्रोमा थियो, राजालाई छटपटी भो भोक निद हराइदियो। नारायण राम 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 राखे लगेर,
राखे लगेर,
लाग्यो उनलाई शर्म भित्र भण्डारमा राखे लगेर। ए नारायण लाग्यो उनलाई शर्म भित्र भण्डारमा राखे लगेर। नारायण उता परबाट के मैया मन्दोदरी थिइन् सबै हेरिराखी, के चिज हो यो भनिकन सोध्नलाई आकी। वंश विनाश गर्ने कुरो क्यारी सक्थे भन्न, भन्छन् राजा बिखो यो त पर्छ टाढा बन्न। नारायण राम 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 छुन हुँदैन,
छुन हुँदैन,
छोयो भने मर्छ अप्ठ्यारोमा पर्छ, छुन हुँदैन। नारायण त्यतिले मात्र के पुग्थ्यो र अझै छटपटी छटपटी भइरहेछ राजालाई है। अब वंश विनाश गर्ने कुरो भएको छ, अझै पनि छटपटी भो सम्झी सम्झिकन राजालाई के, राजालाई शिकार खेल्न लाग्यो अरे मन। केही दिनलाई हटाउन त्यो मनको भए डर है। 99 रानी लिई राजा वनमा गए। नारायण राम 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 गर्छिन् बिदाई, मैया मन्दोदरी कठैबारी गर्छिन् बिदाई। मैया मन्दोदरी कठैबारी गर्छिन् बिदाई। नारायण धेरै वर्ष बित्न लाग्यो रावण वनमा गएको, आफ्नो राजपाट सम्झिएर छैनन् फर्किआएको। किन होला है सुनौँ है। धेरै वर्ष बित्न लाग्यो रावण वनमा गएको, आफ्नो राजपाट सम्झिएर छैनन् फर्किआएको। मैया मन्दोदरी थिइन् यता घरमा एक्लै, उनलाई पिर पर्न थाल्यो अब हेर बेग्लै। नारायण राम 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 छैनन् फर्केका,
छैनन् फर्केका, छैनन् फर्केका, हरे राम छैनन् फर्केका।
किन होला कुनी बित्नै लाग्यो जुनी, छैनन् फर्केका। बित्नै लाग्यो जुनी, छैनन् फर्केका। नारायण फर्किएनन् राजा रावण हेर्दा हेर्दै बाटो, मन्दोदरी के मर्नेसम्म सोच्न थालिन् साह्रै मन फाट्यो। मेरा श्रीमान घरमा छैनन् किन बाँच्नु मैले, फाल हालेर मर्छु कि त झुन्डी मर्छु अहिले। नारायण राम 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 लागिन सोच्नलाई,
लागिन सोच्नलाई, लागिन सोच्नलाई, हरे राम लागिन सोच्नलाई।
मन भयो भारी मरु कसो गरी लागिन सोच्नलाई।
मन भयो भारी लागिन सोच्नलाई।
नारायण, अब उनलाई त्यति नै खेर ट्याक्क श्रीमानले यो बिखो है यसलाई छुन हुँदैन भनेको कुरा याद आयो है। श्रीमानले बिखो भनी भँडारमा लुकाएको, त्यही कुराको त्यतिखेर उनलाई याद आएको। अब जान्छु भँडारतिर एउटा काम गर्छु, फोर्छु ताला खान्छु विष भुतुक्कै म मर्छु। नारायण राम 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 गइन् सरासर।
त्यतिखेर
खान भनिकन गइन् सरासर। हे नारायण विष खान भनिकन गइन् सरासर। नारायण मध्यरात गइन् उनी खोजिन् सरासर। त्यो रगत त के जमेर होइन, त्यो रगत बसेको थियो एउटै डल्लो भर। केही पनि सोचिनन् है, मर्न भनेर गएको, अब खाइदिन्छु मरिदिन्छु। लिन हातमा खाइदिन दुखी मन गरी, के को मर्नु केही हुँदैन हरे कठैबरी। नारायण राम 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 के को उल्का हो।
हेर हेर के को उल्का हो।
बोल्नु पोल्नु केही पनि छैन के को उल्का हो। नारायण आज भन्यो भोलि भन्यो दिन बित्दै थियो, आज भन्दै भोलि भन्दै बित्यो महिना पनि, बुझिनन् केही तिरानीले के भएको भनी। साथी सँगी बोलाएर भन्छन् सबै कुरा, सङ्गीहरूले हाँस्दै भन्छन् उनलाई त्यतिखेर। नारायण राम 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 विराम गर्यौ कि
तिमीले पनि विराम
कुनै बेला नजानेर विराम गर्यौ कि। नारायण सङ्गीले त बुझे कुरा समाजले मान्दैन, श्रीमान बिनै गर्भ बस्यो त्यो राम्रो ठान्दैन। भन्छन् सङ्गी गाह्रो हुन्छ गाउँले कुरा सुन्न, दुई चार महिना अब तिमीले कतै जान हुन्न। नारायण राम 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 हिडुल नगर।
तिमीले पनि हिँडडुल नगर।
गाउँ घर वरपर हिडुल नगर। नारायण सातौँ आठौँ नौ हुँदै 10 मास पुरा लायो, मन्दोदरी सुत्केरी हुने दिन आयो। छिट्टै बढाइदिएँ है मैले, दिनहरू चाहिँ एकदम फास्ट गरेर बिचमा छोडेर हैन। मन्दोदरी सुत्केरी हुने दिन आयो, कुटु कुटु पेट नि दुख्छ, कम्मर त्यसै खाछ, कता जाम र कसो गरम छटपटी भाछ। नारायण राम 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 सुत्केरी बेथाले। कुटु कुटु खाइसक्यो मुटु सुत्केरी बेथाले। नारायण बालिकाको जन्म भयो लङ्कापुरमा साँझ, दरबार नै झलल भो उनको तेजले आज। बालिकाको रूपै हेर थियो कस्तो कस्तो, हजार सूर्य एकै पटक उदाएको जस्तो। नारायण राम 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 जन्मिन बालिका। सुनो मुनु गरिने सबको मन हरिने जन्मिन बालिका। नारायण मन्दोदरी रुन लागिन बालिकालाई हेरी, जन्मिन त जन्मिन अब, जन्मिन त जन्मिन अब के गर्ने हो फेरि। साथी सङ्गी भन्छन् त्यसै अवसरमा तब, बालिकालाई डाँडै काटौँ राख्न हुन्न अब। नारायण राम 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 रुन्छिन् धर धरी। कठै बार रुन्छिन् धर धरी। नारायण बालिकालाई राखिकन सुनैको बाकसमा, दरबारबाट पठाइदिए त्यो अँधेरी रातमा। कठै बरा है त्यत्रो बालिकालाई। जनकपुरको किनार थियो नेपालको क्षेत्र, पुरिदिए त्यो बाक्सालाई बालिका थिइन् भित्र। नारायण राम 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 पुरे थापक एकचोटि। कठै बरा के लाग्छ र पुरे थापक। नारायण किनारामा गाडिएकी सानी सानी नानी, यत्तिकैमा गयो क्यारे तिनको जिन्दगानी। किनारामा गाडिएकी सानी सानी नानी, यत्तिकैमा सक्यो क्यारे तिनको जिन्दगानी। जन्म दिने ती आमालाई कस्तो भयो होला, आफ्नै भाग्य सम्झी सम्झी कति मन रोला। नारायण राम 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 लीला बाँकी छ,
लीला बाँकी छ।